योभन्दा प्रिभियस भिडियोमा हामीले डायगोनलाइजेसन अफ म्याट्रिक्स भन्ने टपिक हेरिसक्यौँ। डायगोनलाइजेसन अफ म्याट्रिक्समा हामीले diagonalization by similarity transformation, diagonalization by similarity transformation, similarity ट्रान्सफर्मेसनबाट डायगोनलाइजेसन गरिसक्यौँ। अब आजको क्लासमा हामी reduction of quadratic forms into canonical form भनेर पढ्छौँ। तर यो गर्नको लागि हामीलाई डायगोनलाइजेसन चाहिन्छ र यसमा हामी डायगोनलाइजेसन सिमिलारिटी ट्रान्सफर्मेसन नभएर अर्थोगोनल ट्रान्सफर्मेसनबाट गर्नुपर्ने हुन्छ। भन्नुको मतलब अर्थोगोनल डायगोनलाइजेसन भन्ने टपिक सुरुमा पढ्न जरुरी छ है। हामीले डायगोनलाइजेसन दुई तरिकाले गर्न सक्छौँ। एउटा भनेको सिमिलारिटी ट्रान्सफर्मेसन, अर्को भनेको अर्थोगोनल ट्रान्सफर्मेसनबाट। यो डायगोनलाइजेसन बाई सिमिलरिटी ट्रान्सफर्मेसन भनेको any type of matrix, any type of म्याट्रिक्सको लागि गर्न सकिन्छ सिमिलारिटी ट्रान्सफर्मेसनबाट। र अर्थोगोनल ट्रान्सफर्मेसनबाट चाहिँ अन्ली सिमेट्रिक म्याट्रिक्स है, यो पनि लेख्नु होला। सिमेट्रिकल म्याट्रिक्सको लागि चाहिँ हामीले अर्थोगोनल डायगोनलाइजेसन गर्छौँ अथवा डायगोनलाइजेसन बाई अर्थोगोनल ट्रान्सफर्मेसन भनेर गर्छौँ। हो, हामीले क्वाड्राटिक फर्मबाट क्यानोनिकल फर्ममा लग्नको लागि डायगोनलाइजेसन गर्नुपर्ने हुन्छ र यहाँनिर इन्भल्भ हुने म्याट्रिक्स जहिले पनि सिमेट्रिक म्याट्रिक्स हुन्छ। त्यही भएर हामीले यसलाई अर्थोगोनल डायगोनलाइजेसनबाट सुरुमा डायगोनल म्याट्रिक्स बनाउनु पर्ने हुन्छ। त्यही भएर आज हामी हाम्रो major topic reduction of quadratic form into canonical form सुरु गर्नुभन्दा अगाडि सुरुमा हामी अर्थोगोनल डायगोनलाइजेसनको बारेमा पढ्छौँ। यो सिमिलारिटी ट्रान्सफर्मेसन र अर्थोगोनल ट्रान्सफर्मेसनमा लगभग 90% स्टेपहरू सेम हो। यो दुईटामा मेजर फरक कहाँ पर्छ त भन्दाखेरि सिमिलारिटी ट्रान्सफर्मेसनमा हामीले डायगोनल म्याट्रिक्स निकाल्नको लागि मोडल म्याट्रिक्सको inverse into given matrix into modal matrix गर्थ्यौँ भने अर्थोगोनल डायगोनलाइजेसनमा हामीले डायगोनल म्याट्रिक्स निकाल्नको लागि एउटा नर्मल म्याट्रिक्स भन्ने हुन्छ, नर्मलाइज्ड म्याट्रिक्स भन्ने हुन्छ, त्यसको ट्रान्सपोज गर्छौँ। यहाँ चाहिँ हामीले इन्भर्स गर्थ्यौँ, यहाँ ट्रान्सपोज गर्छौँ, त्यति नै फरक छ है। ए अनि यहाँ चाहिँ नर्मल, यहाँ चाहिँ हामीले मोडल म्याट्रिक्स युज गर्थ्यौँ है। यो सबै डिफ्रेन्स बिट्विन जसरी लेख्दा हुन्छ है। यहाँ मोडल म्याट्रिक्स युज गर्थ्यौँ भने यहाँनिर चाहिँ यो एन भनेको नर्मलाइज्ड म्याट्रिक्स भन्ने हुन्छ, यो युज गर्छौँ। यो पनि आइजेन भेक्टरबाटै बनाएको म्याट्रिक्स हो, जस्ट अलिकति मात्र डिफ्रेन्स छ, त्यो हामी अहिले क्वेसनमा हेरिहाल्छौँ है। सबै 90देखि 95% स्टेप भनेको सेम हुन्छ, तर डायगोनलाइजेसन गर्ने बेलामा चाहिँ हामी के गर्छौँ त, हामीले नर्मलाइज म्याट्रिक्स युज गर्छौँ, यसमा मोडल म्याट्रिक्स युज गर्छौँ। यसमा हामीले इन्भर्स लिन्थ्यौँ भने यसमा हामीले ट्रान्सपोज लिन्छौँ। ल, सबैभन्दा सुरुमा हामी अर्थोगोनल डायगोनलाइजेसनको एउटा क्वेसन गरौँ अनि त्यस पछाडि reduction of quadratic form into canonical form एकदम सजिलो छ अर्थोगोनल डायगोनलाइजेसन बुझिसकेपछि। ल, सबैभन्दा सुरुमा हामीले लेख्छौँ अर्थोगोनल डायगोनलाइजेसन, अर्थोगोनल डायगोनलाइजेसन। ल, यताको यो लेख्नु होला है, दुईटा डायगोनलाइजेसनको डिफ्रेन्स। यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि यो चाहिँ एनी टाइप अफ म्याट्रिक्सको लागि हो भने यो चाहिँ सिमेट्रिकल म्याट्रिक्सको लागि मात्र हो। सिमेट्रिकल छैन भने त्यति बेला हामीले अर्थोगोनल डायगोनलाइजेसन युज गर्न चाहिँ पाउँदैनौँ। अब यसको सुरुमा स्टेप्सहरू लेखौँ, कसरी अर्थोगोनल डायगोनलाइजेसन गर्ने भनेर। स्टेप 95% स्टेप सेम छ। पहिलो स्टेप भनेको हामीले find the characteristic equation, characteristics equation. Second step भनेको find eigen value and eigen vector. त्यस पछाडि अब यो आइजेन भेक्टरबाट हामी नर्मलाइज भेक्टर निकाल्छौँ र नर्मलाइज भेक्टरलाई अगमेन्टेसन गरेर नर्मलाइज म्याट्रिक्स निकाल्छौँ है। Find the normalized vector अथवा हामीले यसलाई युनिट भेक्टर पनि भन्न सक्छौँ है। युनिट भेक्टर निकाल्ने हो, unit vector for each eigen vector, प्रत्येक आइजेन भेक्टरको युनिट भेक्टर निकाल्छौँ एन्ड Augmenting them, र यसलाई अगमेन्टेसन गरेर हामी एउटा नर्मलाइज म्याट्रिक्स, जुन यहाँनिर एन भनेर लेखेको छौँ, हो यो बनाउँछौँ है। And augmenting them to get normalized matrix N। त्यस पछाडि फोर्थ स्टेपमा फाइन्ड the diagonal matrix, यो चाहिँ लास्ट स्टेप भयो। Find the diagonal matrix D भनेको के हुन्छ त यहाँ एन को transpose A N into N। ल, यति गरिसकेपछि चाहिँ हाम्रो अर्थोगोनल डायगोनलाइजेसन हुन्छ है। एन्सर आउने भनेको अर्थोगोनलबाट पनि सेम हो, त्यसपछि सिमिलारिटी ट्रान्सफर्मेसनबाट सेम पनि गर्नुभयो भने सेम आउँछ, तर यो अर्थोगोनल डायगोनलाइजेसन चाहिँ सिमेट्रिक म्याट्रिक्सको लागि मात्र युज हुन्छ। ल, अब एउटा क्वेसन गरौँ। क्वेसन छ डायगोनलाइज भनेर छ अनि एउटा म्याट्रिक्स दिएको छ जुन 2 1 -1 1 1 -2 -1 -2 1 भनेर एउटा म्याट्रिक्स छ। अब यो म्याट्रिक्सलाई हेर्नुभयो भने यो त डायगोनल एलिमेन्ट भइहाल्यो। सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो हो त भन्दाखेरि जुन म्याट्रिक्सको डायगोनलदेखि माथि र डायगोनलदेखि तल सेम एलिमेन्ट हुन्छ, त्यस्तो खालको म्याट्रिक्सलाई हामीले सिमेट्रिक म्याट्रिक्स भन्छौँ। जस्तै हेर्नु त, यो 1 र 1 सेम छ, यो -1 र -1 सेम छ, त्यसै गरी -2 र -2 सेम छ। हो, यो खालको म्याट्रिक्सलाई हामीले भन्छौँ सिमेट्रिक म्याट्रिक्स। यस्तो खालको म्याट्रिक्स छ भने यसलाई हामीले डायगोनलाइजेसन कसरी गर्न सक्छौँ भन्दाखेरि अर्थोगोनल डायगोनलाइजेसन गर्न सकिन्छ। यसलाई हामीले चाहिँ सिमिलारिटी ट्रान्सफर्मेसनबाट पनि गर्न सक्छौँ, किनकि सिमिलारिटी ट्रान्सफर्मेसन भनेको जुनै म्याट्रिक्सको लागि पनि युज गर्न सकिन्छ। तर हामीले क्वाड्राटिक फर्मबाट क्यानोनिकल फर्ममा लग्नको लागि चाहिँ अर्थोगोनल डायगोनलाइजेसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले सुरुमा अर्थोगोनल डायगोनलाइजेसन पढेको हौँ है त। र जहिले पनि क्वाड्राटिक फर्मदेखि क्यानोनिकल फर्ममा लग्दाखेरि जहिले पनि आउने भनेको सिमेट्रिकल म्याट्रिक्स नै आउँछ। त्यही भएर तपाईँहरूले गर्नुपर्ने भनेको अर्थोगोनल डायगोनलाइजेसन हो है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। ल, अब हामी स्टेप वाइज फलो गरौँ। सबैभन्दा सुरुमा क्यारेक्टरिस्टिक इक्वेसन यो हामीले पढिसकेको हो, त्यही भएर तपाईँहरू आफैले निकाल्दा हुन्छ है। The characteristic equations मैले दुई तरिका सिकाएको थिएँ, तपाईँले जुनै तरिकाले गर्दा पनि भयो। ए माइनस ल्याम्दा आईको determinant equals to 0 or A minus lambda I भनेको कति हुन्छ हेर्नु त, यो मैले डाइरेक्ट लेख्दिएँ है, अब चाहिँ धेरै क्वेसन भइसक्यो। -1 1 1 minus lambda -2 -1 -2 1 minus ल्याम्दाको determinant equals to 0 भयो। ल, अब यस पछाडि तपाईँहरूलाई आइहाल्छ गर्नको लागि। सुरुमा 2 माइनस ल्याम्दा लिने, त्यस पछाडि 1 minus lambda -2 -2 1 minus lambda, त्यस पछाडि यो बिचको लागि के गर्छौँ त हामी -1 भनेर लिन्छौँ, 1 -2 -1 1 minus lambda, त्यसै गरी यो -1 छ, यसलाई -1 लिने, 1 1 minus lambda -1 -2, यसको determinant equals to 0। Or 2 minus lambda, यो भनेको 1 माइनस ल्याम्दाको whole square minus 2 2 जा 4 भयो, -1, यो भनेको 1 माइनस ल्याम्दा माइनस 2 हुने भयो। त्यसै गरी यहाँ -1 -2 plus 1 minus lambda equals to 0 or 2 minus lambda भयो। अब यसलाई एक्सपान्ड गर्ने, 1 minus 2 lambda plus lambda square minus 4, यहाँनिर कति हुन्छ हेर्नु त, प्लस 1 प्लस ल्याम्दा भयो, यहाँ पनि plus 1 plus lambda equals to 0 भयो। अझ यसलाई सल्भ गरिदिने, यहाँ 2 माइनस ल्याम्दा छ, यहाँनिर चाहिँ कति हुन्छ हेर्नु त, -3 minus 2 lambda plus lambda square भयो, यहाँनिर plus 2 plus 2 lambda equals to 0। ल, अब टूले मल्टिप्लाई गर्ने, -6 minus 4 lambda plus 2 lambda square plus 3 lambda plus 2 lambda square minus lambda cube plus 2 plus 2 lambda equals to 0। अब यहाँनिर हेर्नुभयो भने यहाँ माइनस ल्याम्दा क्युब छ, यहाँनिर 2 lambda square plus 2 lambda square गर्दा 4 ल्याम्दा स्क्वायर, यहाँ -4 plus 3 -1, -1 plus 2 भनेको प्लस वान भनेपछि plus lambda, -6 plus 2 भनेको plus four, sorry, -4 equals to 0। अब यहाँबाट माइनस कमन तान्नु भयो भने कति हुन्छ त? Lambda cube minus four lambda square minus lambda plus four equals to 0। अब यसलाई तपाईँहरूले सल्भ गर्नुभयो भने चाहिँ क्यालकुलेटरबाट डाइरेक्ट गर्न सक्नुहुन्छ। On solving lambda equals to -1, 1 र फोर आयो। यो चाहिँ डाइरेक्ट क्यालकुलेटरबाट गर्नु है। यसलाई चाहिँ डाइरेक्ट क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। र दुईवटा रिपिटेड कस आयो भने के गर्ने भन्ने त मैले तपाईँहरूलाई अगाडि नै भनिसकेको छु, eigen vector and eigen values and eigen vector पढ्दाखेरि है। त्यो भिडियो हेर्नु होला बिर्सिनु भयो भने। अब यस पछाडि हामीले यो भनेको के हो त? आइजेन भ्यालुज हो है। यो भनेको आइजेन भ्यालुजहरू हो। अब आइजेन भ्यालुजको करस्पोन्डिङ आइजेन भेक्टर पनि निकाल्नु पर्ने हुन्छ। त्यसको लागि अब आइजेन भेक्टर निकालौँ है। हेर्नु, सबै स्टेप सेम छ। अगाडि जति गरेको छौँ सबै कुरा सेम नै हुन्छ। अलिकति कहाँ फरक पर्छ भन्ने कुरा म भनिहाल्छु। अब eigen vector for lambda equals to -1। ल, सबैभन्दा सुरुमा ल्याम्डा इक्वल्स टु माइनस वानको लागि A minus lambda I x equals to 0 or हेर्नु त, ए माइनस ल्याम्डा I भनेको ल्याम्डाको ठाउँमा माइनस वान राख्ने। यहाँनिर माइनस वान राख्दा थ्री हुन्छ, यहाँ माइनस वान राख्दाखेरि टू हुन्छ, यहाँ माइनस वान राख्दा टू हुन्छ। ल हेर्नु त, अब यो कति आउने रहेछ? ल्याम्डाको ठाउँमा माइनस वान राख्दा यो 3 1 -1 1 2 -2 -1 -2 2 छ। त्यस पछाडि एक्स भनेको एक्स वाइ जेड हुने भइहाल्यो, इक्वल्स टु जिरो भनेको जिरो म्याट्रिक्स हो, जुन भनेको चाहिँ तिनवटै जिरो लेख्न सक्नुहुन्छ। ल, अर अब यस पछाडि हाम्रो फर्स्ट काम भनेको चाहिँ यसलाई वान बनाउनु पर्छ, भनेको आर वान र आर टूलाई इन्टरचेन्ज गरिदिने। यसो गर्दाखेरि यहाँ 1 2 -2 1 3 1 -1 -1 -2 2 भनेर आयो। यहाँनिर एक्स वाइ जेड भनेर छँदैछ र यता जिरो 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 भयो। अब हेर्नु त, यहाँनिर यसलाई र यसलाई हामीले जिरो बनाउनु पर्ने हुन्छ। भनेपछि आर टू भनेको R two plus three R one र आर थ्री भनेको R three plus R one, जुन भनेको यहाँ वान टू माइनस टूमा कुनै चेन्ज आएन। यहाँ थ्री माइनस थ्री भनेको यहाँनिर अलिकति मिस्टेक भयो जस्तो छ, यहाँनिर माइनस थ्री आर वान हुन्छ। थ्री माइनस थ्री जिरो भयो, वान माइनस सिक्स भनेको माइनस फाइभ भयो, माइनस वान प्लस सिक्स भनेको प्लस फाइभ भयो। यहाँ जिरो भयो, यो जोड्दाखेरि यो पनि जिरो भयो, यो पनि जिरो भयो। भनेपछि हामी एचोलन फर्मको अन्तिममा आइसक्यौँ है, लास्ट स्टेपमा आइसक्यौँ। एचोलन फर्मको जिरो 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 भयो। ल, अब यति भइसकेपछि हामीले के गर्न सक्छौँ यहाँबाट? Now x plus two y minus two z equals to zero, त्यसै गरी minus five y minus five z equals to zero। त्यस पछाडि हेर्नु त, यहाँनिर जिरो छ भनेपछि यसलाई हामीले एउटालाई कन्सटेन्ट मान्न सकिन्छ। यहाँबाट वाइ भनेको माइनस जेड आयो, त्यही भएर यसलाई माइनस के भन्न सकिन्छ। अब यहाँबाट एक्सको भ्यालु निकाल्ने, x minus two k minus two k equals to zero भयो, माइनस टु के प्लस यहाँनिर कति हुने भयो? प्लस इक्वल्स टु जिरो भयो। अर यहाँबाट हामीले के लेख्न सकिन्छ? एक्स इक्वल्स टु, यहाँ अलिकति मिस्टेक भएको, केलाई हामीले y equals to minus z भयो। ल, यहाँनिर माइनस जेड होइन रहेछ है, प्लस फाइभ जेड रहेछ। त्यही भएर यहाँ why equals to Z भयो अनि why equals to के भनेर लेख्न सकिन्छ। अनि यहाँबाट चाहिँ प्लस टु के भयो र एक्स इक्वल्स टु जिरो भयो। भनेपछि eigen vector x one भनेको जिरो के के हुन्छ। अब के को भ्यालु यहाँनिर हामीले जति पनि राख्न सक्छौँ, तर अहिलेको लागि वान राखौँ है। जिरो वान वान भयो। अब त्यस पछाडि हामीले प्रत्येक आइजेन भेक्टरको लागि एउटा नर्मलाइज भेक्टर निकाल्छौँ होइन। नर्मलाइज, यति फरक हो यसमा, normalize vector of x one, x वानको नर्मलाइज भेक्टर निकाल्ने।
अब नर्मलाइज भेक्टर कसरी निकाल्ने त भन्दाखेरि तपाईँहरूले युनिट भेक्टर निकाल्दा के गर्नुहुन्थ्यो? यहाँ प्रत्येक कम्पोनेन्टलाई के गर्नुहुन्छ हेर्नु त, जिरो स्क्वायर प्लस यो वानको वान स्क्वायर प्लस यो वानको वान स्क्वायर, यो गर्दाखेरि रुट टू आउँथ्यो। अनि यो रुट टूले के गर्नुहुन्छ त? सबैलाई डिभाइड गर्नुहुन्थ्यो। युनिट भेक्टर निकालेको सम्झिनु होला है। हामी के गर्थ्यौँ? म्याग्निच्युड निकाल्थ्यौँ अनि त्यो म्याग्निच्युडले डिभाइड गर्थ्यौँ। त्यस्तै zero square plus one square plus one square गर्दा रुट टू आउँछ। अब इच एन्ड एभ्री कम्पोनेन्टलाई रुट टूले डिभाइड गर्ने। यो गर्दा कति आउँछ त भन्दाखेरि जिरो भयो, यो वान बाई रुट टू भयो, यो वान बाई रुट टू भयो है। यति फरक हो। अब हामीले अरू बेला मोडल म्याट्रिक्स बनाउँदाखेरि यसलाई अगमेन्टेसन गर्थ्यौँ भने अब हामीले नर्मलाइज म्याट्रिक्स बनाउँदाखेरि यसलाई अगमेन्टेसन गर्ने हो, अरू केही पनि फरक छैन। अब त्यस पछाडि for lambda equals to minus वानको लागि भयो। अब प्लस वानको लागि A minus lambda I x equals to zero or अब हामीसँग जुन माथिको म्याट्रिक्समा ल्याम्दाको भ्यालुलाई वान हालेर हेर्ने है। जस्तै यहाँनिर हेर्नुभयो भने two minus one one, one minus one zero, one minus one zero भनेर आउँछ। ल, यसलाई मैले अब डाइरेक्ट लेखिदिएँ है। One one minus one, one zero minus two, minus one minus two zero भनेर आयो। र यहाँनिर एक्स वाइ जेड भनेर छ। त्यस पछाडि यो त जिरो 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 भइहाल्छ है। अब फर्स्ट काम भनेको यसलाई जिरो बनाउनु, वान बनाउनु पर्ने हुन्थ्यो, त्यो अलरेडी छँदैछ। अब योदेखि तलको दुईवटा भ्यालुजहरूलाई चाहिँ जिरो बनाऊ। Are two भनेको R two minus R one गर्न सकिन्छ। त्यसै गरी आर थ्री भनेको R three plus R one गर्न सकिन्छ। One one minus one, one minus one zero, zero minus one minus one, minus two plus one हुन्छ। त्यसो गर्दा यो पनि माइनस वान आउने भयो। त्यस पछाडि अन्तिमकोलाई जोड्ने हो आर थ्री र आर वान। यो भनेको माइनस वान आउने रहेछ। यहाँनिर आर थ्री र आर वान जोड्दाखेरि यहाँ पनि माइनस वान नै आउने रहेछ। X Y Z equals to zero zero zero। ल, अब अन्तिम रोलाई जिरो बनाइदिने। आर थ्री भनेको कति हुन्छ त? R three plus R two भनेर हुन्छ, जुन भनेको वान वान माइनस वान, माथि कुनै चेन्ज भएन। सेकेन्ड रोमा पनि कुनै चेन्ज भएन। थर्ड रो के हुने भयो? सबै जिरो हुने भयो। यहाँ एक्स वाइ जेड छ, equals to zero zero zero। ल, अब यति भइसकेपछि हामीले के गर्न सकिन्छ त? अब इक्वेट गरिदिने। Now x plus y minus z equals to zero, minus y minus z equals to zero। त्यस पछाडि एउटालाई कन्सटेन्ट मान्न सकिन्छ। अहिलेको लागि मैले जेडलाई कन्सटेन्ट माने। Minus y equals to z अथवा y equals to minus z भनेर लेख्न सकिने भयो, or y equals to minus k भयो। अब यसको भ्यालु यहाँनिर हालिदिनु। X minus k minus k equals to zero or x equals to minus होइन प्लस टु के भयो। ल, अब यसबाट आइजेन भेक्टर निकाल्न सकिन्छ। आइजेन भेक्टर एक्स टू भनेको कति हुन्छ हेर्नु त। एक्स भनेको टु के, वाइ भनेको माइनस के, जेड भनेको के हुन्छ। यहाँनिर के को भ्यालु तपाईँहरूले वान हालिदिँदा भयो, टू माइनस वान वान हुन्छ। अब यसको लागि हामी के गर्छौँ? नर्मलाइज भेक्टर पनि निकाल्छौँ। Normalize vector of x two। X टूको normalise vector कति हुन्छ त? हेर्नु त, नर्मलाइज भेक्टर कसरी निकाल्ने? सुरुमा रुट अन्डर टूको स्क्वायर फोर, माइनस वानको स्क्वायर वान, वानको स्क्वायर वान गर्दाखेरि रुट अन्डर सिक्स हुने रहेछ। अब यो रुट अन्डर सिक्सले के गर्ने? यो सबैलाई डिभाइड गरिदिने। हेर्नु त, सुरुको के हुन्छ? Two by root under six minus one by root under six र यो भनेको one by root under six आउने भयो। ल, यो भनेको normalize vector of x two भयो। त्यसै गरी अब for lambda equals to फोरको लागि आइजेन भेक्टर निकाल्ने, जुन भनेको A minus lambda I x equals to zero छ। ल, यसको पनि ल्याम्दाको ठाउँमा फोर हाल्दा कति हुन्छ? यो म तपाईँहरूलाई डाइरेक्ट लेखिदिने भएँ है, तपाईँहरूले माथि हेरेर लेख्न सक्नुहुन्छ। Minus two one minus one, one minus three minus two, minus one minus two minus three भयो। र एक्स भनेको एक्स वाइ जेड र जिरो भनेको जिरो जिरो जिरो। फर्स्ट काम हामीले यसलाई वान बनाउनु पर्छ, त्यही भएर आर वान र आर टूलाई इन्टरचेन्ज गरिदिने। यसो भइसकेपछि यहाँनिर 1 -3 -2 भयो, -2 1 -1 र लास्ट रो भनेको -1 -2 -3 छ। X Y Z equals to 0 0 0। ल, अब यो सेकेन्ड र थर्डलाई के गर्ने त? यसलाई जिरो बनाउनु पर्यो। भन्नुको मतलब आर टू भनेको कति गर्न सकिन्छ? R two plus two R one र आर थ्री भनेको फेरि R three plus R one गर्ने। यसो गर्नुभयो भने यहाँनिर फर्स्ट रोमा नो चेन्ज, सेकेन्ड रो यहाँ जिरो भयो, वान माइनस सिक्स भनेको माइनस फाइभ हुने भयो, माइनस वान माइनस फोर भनेको यहाँ पनि माइनस फाइभ भयो, यो जिरो भयो, यहाँनिर पनि माइनस फाइभ, यहाँनिर पनि माइनस फाइभ आउने रहेछ। त्यसपछि एक्स वाइ जेड छँदैछ, यता जिरो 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 भयो। अब यहाँनिर हेर्नुहुन्छ भने यो थर्ड रोलाई हामीले सिधै जिरो गर्न सकिन्छ होइन। आर थ्री भनेको त R three plus R three minus R two गरिदिने हो त। आर थ्रीबाट आर टू घटाइदिँदाखेरि के हुन्छ? यो लास्ट रो त जिरो हुन्छ। यसो गर्नुभयो भने 1 -3 -2 0 -5 -5, यो जिरो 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 भयो। X Y Z equals to 0 0 0। ल, अब हामी एचेलोन फर्मको लास्टमा आइसक्यौँ। भन्नुको मतलब के गर्न सकिन्छ त यहाँबाट? अब इक्वेट गरिदिने, X minus three Y minus two Z equals to 0, minus five Y minus five Z equals to 0। अब यो जिरो छ भने जेडलाई कन्सटेन्ट मानिदिने। यहाँबाट Y equals to minus Z आयो र यसलाई माइनस के भनेर लेख्न सकिन्छ। अब यहाँनिर हेर्नुभयो भने माइनस के राख्दाखेरि एक्स प्लस थ्री के भयो, यहाँ minus two K equals to zero भयो और एक्स इक्वल्स टु कति भयो त? यहाँ माइनस के भयो। भनेपछि eigen vector x three कति हुन्छ त? माइनस के माइनस के के भयो। के को भ्यालु वान राख्नुभयो भने यहाँ minus one minus one one आउने भयो। ल, अब normalized vector of x three, x थ्रीको चाहिँ नर्मलाइज भेक्टर हेर्नु त कसरी गर्ने? माइनस वानको स्क्वायर वान, माइनस वानको स्क्वायर वान, वानको स्क्वायर वान भनेपछि रुट थ्रीले सबैलाई डिभाइड गर्ने रहेछ। Minus one by root three, minus one by root three र minus one by sorry one by root three। ल, अब हामीले अरू बेला आइजेन भेक्टर्सहरूलाई अगमेन्टेसन गरेर मोडल म्याट्रिक्स बनाउँथ्यौँ भने अब यसमा हामीले नर्मलाइज भेक्टर्सहरूलाई अगमेन्टेसन गरेर नर्मलाइज म्याट्रिक्स बनाउँछौँ। Therefore the normalized matrix is, यसलाई हामीले एन भन्छौँ र यो म्याट्रिक्सहरू लेख्छौँ है। सबैभन्दा सुरुमा एक्स वान हेर्नु त कति छ? एक्स वान भनेको 0 1 by root two र one by root two, 0 1 by root two र वान बाई रुट टू। त्यसै गरी एक्स टूलाई हेर्ने, two by root six minus one by root six, two by root six minus one by root six र वान बाई रुट सिक्स। र यो जुन एक्स थ्री छ यो चाहिँ minus one by root three minus one by root three र फाइनल्ली वान बाई रुट थ्री भनेर लेख्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो नर्मलाइज म्याट्रिक्स भयो। अब नर्मलाइज म्याट्रिक्स निकालिसकेपछि हामीले डायगोनल म्याट्रिक्स निकाल्न सक्छौँ। Now diagonal matrix is, ल अब डायगोनल म्याट्रिक्स कति हुन्छ त भन्दाखेरि यसको हामीले लेखिसकेको छौँ, एनको इन्भर्स होइन ट्रान्सपोज ए अनि एन है। अब हेर्नु त एनको ट्रान्सपोज भनेको कति हुन्छ? एनको ट्रान्सपोज भनेको रोलाई कोलुममा लेख्ने, कोलुमलाई रोमा लेख्ने हो। भन्नुको मतलब 0 2 by root six minus one by root three, one by root two minus one by root six र माइनस वान बाई रुट थ्री। त्यस पछाडि one by root two, one by root six र वान बाई रुट थ्री भयो है। हामीले के गरेको, यसको ट्रान्सपोज गरेको। भन्नुको मतलब जुन यो रो छ यो रोलाई हामीले के गर्यौँ, यहाँ कोलुममा राख्यौँ। त्यसै गरी यो रो सेकेन्ड रोलाई सेकेन्ड कोलुममा राखेको। त्यसै गरी जुन यो थर्ड रो छ, थर्ड रोलाई लिएर थर्ड कोलुममा राखेको है। यसरी चाहिँ हामीले ट्रान्सपोज गर्न सक्छौँ कुनै पनि म्याट्रिक्सलाई। अब हामीलाई म्याट्रिक्स ए पनि दिएकै छ हैन। म्याट्रिक्स ए कति दिएको छ त्यो लेख्नु होला। जस्तै 2 1 -1 1 1 -2 -1 -2 1 भनेर दिएको छ। यो भनेको म्याट्रिक्स ए भयो र म्याट्रिक्स एन भनेको त यहाँ छँदैछ हैन। यही भनेको matrix 1 0 2 by root 6 -1 by root 3 1 by root 2 -1 by root 6 -1 by root 3, त्यस पछाडि 1 बाई रुट 2, त्यसै गरी 1 बाई रुट 6 र 1 बाई रुट 3। ल अब यो सबैलाई चाहिँ तपाईँहरूले क्यालकुलेटरमा राख्ने, क्यालकुलेटर युज गर्ने र सल्भ गर्ने। सल्भ गर्दाखेरि कति आउँछ त म्याट्रिक्स भन्दाखेरि -1 0 0 0 1 0 0 0 4 यो आउनै पर्यो है। अब एन्सर चेक गर्ने तरिका के हो त भन्दाखेरि जुन तपाईँको यो डायगोनलमा आएको एलिमेन्टहरू छ यो भनेको के हुनु पर्यो, आइजेन भ्यालुजहरू हुनु पर्यो है। जस्तै आइजेन भ्यालुज हेर्नु त कति छ, -1 1 4 भनेर छ है। यहाँनिर जति आइजेन भ्यालुजहरू आएको छ त्यो नै तपाईँको के हुन्छ त डायगोनल म्याट्रिक्सको डायगोनल एलिमेन्टहरू हुन्थ्यो हैन। अब हेर्नु त यो जहिले आइजेन भ्यालुको डायगोनल आइजेन भ्यालु चाहिँ डायगोनलमा आउने रहेछ भनेपछि त तपाईँले जति बेलै हैन ठ्याक्कै यो डायगोनल म्याट्रिक्स भनेको यो लेख्न त पाउनु पर्ने हो। तर इक्जाममा के त भन्दाखेरि तपाईँले यो सबै गरेर देखाउनु पर्ने हुन्छ हैन। अब हुन त जति जे गरे पनि जस्तो सुकै क्वेसनमा पनि यहाँ आइजेन भ्यालु जे आएको हुन्छ लास्टमा आउने त्यही हो, तर तपाईँले डाइरेक्ट यो गर्न पाउनु पर्ने हो। तर एक्जाममा यो डाइरेक्ट लेख्नुभयो भने फुल मार्क्स आउँदैन। त्यही भएर यो सबै चाहिँ अब देखाउनको लागि भयो भने तपाईँहरूले चाहिँ गर्नै पर्ने हुन्छ है। अब त्यो कम्पलसरी छ, अब के गर्ने, यो गर्न त मिल्नुपर्ने हो हैन, मिल्छ पनि अब तपाईँहरूले गर्दा, तर इक्जामको पोइन्ट अफ भ्यूले गर्दा चाहिँ अब मार्क्स आउँदैन। फुल मार्क्सबाट तपाईँहरूको 1 मार्क्सदेखि 2 मार्क्स त अब काटिने नै भयो हैन। 4 मार्क्समा अब 2 मार्क्स काटिँदाखेरि त आधी मात्र आउने भयो। त्यही भएर अब यो चाहिँ तपाईँहरूले गरेर देखाउनै पर्ने हुन्छ। ल यो चाहिँ हाम्रो के भयो त डायगोनल म्याट्रिक्स हाम्रो फाइनल एन्सर भयो। अब हेरौँ ल, तपाईँले अर्थोगोनल ट्रान्सफर्मेसन जानिसकेपछि अथवा अर्थोगोनल डायगोनलाइजेसन जानिसकेपछि अब हामीले जुन गर्न लागेको reduction of quadratic form into canonical form एकदम सजिलो हुन्छ। ल हाम्रो नेक्स्ट टपिक छ, अब चाहिँ मेन टपिक आयो आजको, reduction of quadratic form into canonical form. ल यो बुझ्नुभन्दा अगाडि फेरि अर्को कुरा बुझ्न जरुरी छ। यसलाई एकछिन होल्डमा राखौँ, यो हाम्रो टपिक भयो reduction of quadratic form into canonical form. बुझ्नुभन्दा अगाडि यो क्वाड्राटिक फर्म भनेको के हो भन्ने कुरा बुझौँ र क्वाड्राटिक फर्मलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सुरुमा बुझौँ है। ल सुरुमा के बुझ्ने त भन्दाखेरि हामीले जहिले पनि एउटा क्वाड्राटिक फर्मलाई चाहिँ एउटा स्पेसल फर्ममा लेख्न सकिन्छ, स्पेसल म्याट्रिक्स फर्ममा लेखिन्छ। त्यो म्याट्रिक्स फर्म कस्तो हुन्छ भन्ने कुरा हेरौँ है, अनि त्यस पछाडि मात्र हामी मेन टपिकमा इन्ट्री गर्छौँ। एभ्री क्वाड्राटिक फर्म, यसलाई हामीले क्युएक्सले रिप्रेजेन्ट गर्छौँ, can be represented अथवा एक्सप्रेस्ड भन्दा राम्रो हुन्थ्यो होला, can be expressed in matrix form. कसरी गर्न सकिन्छ त भन्दाखेरि म एउटा तपाईँहरूलाई इक्जाम्पलबाट बुझाउँछु। क्युएक्स इक्वल्स टु एक्सको पावर टिएक्स है। यसरी चाहिँ हामीले क्युएक्स इक्वल्स टु एक्सको पावर टिएक्स भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। यो एक्स भनेको पनि म्याट्रिक्स हो, ए भनेको पनि म्याट्रिक्स हो, एक्स भनेको पनि म्याट्रिक्स हो है। अब यो कसरी रिप्रेजेन्ट गर्ने भन्ने चाहिँ एउटा इक्जाम्पलबाट बुझौँ। ल हेर्नु ल, क्वाड्राटिक इक्वेसन भनेको के हो त? क्वाड्राटिक इक्वेसन भनेको सेकेन्ड डिग्री इक्वेसन हैन। सेकेन्ड डिग्री इक्वेसनलाई हामीले क्वाड्राटिक इक्वेसन भन्छौँ अथवा सेकेन्ड डिग्री, ल अहिले मैले इक्वेसन नै भने, फङ्सन भने पनि भयो। जस्तै यो क्युएक्स एउटा इक्जाम्पल छ, 3x1 square minus 4x1 x2 plus 7x2 square. यहाँ हेर्नु त यसको पावर कति छ, यसको डिग्री हेर्नुहुन्छ भने यहाँ टू छ, यहाँ वान र वान छ भनेपछि मल्टिप्लाईमा छ भने पावर जोडिन्छ। यो भनेको पनि टू नै भयो। यो पनि कति छ त? टू नै छ। भनेपछि क्वाड्राटिक फर्ममा सबै टर्म कतिको हुने रहेछ त? टू पावर हुँदो रहेछ। अब यसलाई हामीले यो फर्ममा रिप्रेजेन्ट गर्ने भनेको छ। अब यो फर्ममा रिप्रेजेन्ट गर्न जुन यो एक्स भनेको छ नि, होइन, यो एक्स भनेको चाहिँ के हो? भेरिएबल्स हो। जस्तै यहाँ एक्स वान र एक्स टू छ अथवा अननोन्स भन्नु, होइन, एक्स वान र एक्स टू भनेको भेरिएबल हो, यसलाई हामीले एक्स भनेर भन्छौँ। अथवा यसको तपाईँले एक्सको ट्रान्सपोज हेर्नुभयो भने के हुन्छ त? एक्स वान र एक्स टू यो कोलुममा थियो भने रोमा आयो। यो एक्स त कुनै पनि गाह्रो भएन, होइन? कुनै इक्वेसनमा x one, x two, x three छ भने x one, x two, x three हुने भयो, होइन? यो जे छ त्यो भइहाल्यो। अब यो जुन ए छ, यो भनेको एकदम इम्पोर्टेन्ट हो है। यो ए भन्ने म्याट्रिक्स एकदम इम्पोर्टेन्ट छ। यो निकाल्ने पनि तरिका छ, एउटा सिम्पल तरिका याद गर्नु भने भइहाल्यो। जस्तै यहाँ दुईवटा अननोन छ भने यो टू बाई टूको बन्छ। र यो जुन स्क्वायरवाला छ नि, होइन, यो स्क्वायरवाला हेर्नु त, थ्री एक्स स्क्वायर र seven, three x one square र सेभेन एक्स टू स्क्वायर हो। यो जुन स्क्वायर टर्महरू छ, यो स्क्वायर टर्म जहिले पनि डायगोनलमा हुन्छ। भन्नुको मतलब यहाँ थ्री हुन्छ, यहाँ सेभेन हुन्छ। र जुन यो एक्स वान एक्स टूवाला मल्टिप्लाईवाला प्रोडक्ट, जुन यो प्रोडक्ट छ, यो प्रोडक्टको हामीले जस्तै यहाँ माइनस फोर छ, माइनस फोर छ भने यसलाई डिभाइड बाई टू गरेर माइनस टू र माइनस टूमा बाँड्ने, अनि बाँडेर के गर्ने त? यहाँनिर राखिदिने है। यो कुरा बुझ्नु पर्यो। र अघि मैले अर्थोगोनल फर्म किन पढाएको त भन्दाखेरि जुन यो तपाईँले ए म्याट्रिक्स निकाल्नुहुन्छ त्यो भनेको जहिले पनि सिमेट्रिकल आउँछ। हेर्नु त, सिमेट्रिकल भन्नुको मतलब प्रिन्सिपल डायगोनल यो भइहाल्यो थ्री सेभेन, र यसको यो दुईटा एलिमेन्टहरू के छ हेर्नु त, सेम छ। हो, यस्तो कन्डिसन आउँछ, त्यही भएर हामीले अर्थोगोनल डायगोनलाइजेसन भन्ने कुरा चाहिँ पढेको। र सिमिलर म्याट्रिक्समा तपाईँहरूले जुन यो क्वेसन गर्दाखेरि अब हामीले एकछिनमा गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ तपाईँहरूले सिमिलारिटी ट्रान्सफर्मेसन युज नगरेर अर्थोगोनल ट्रान्सफर्मेसन चाहिँ युज गर्नुपर्ने हुन्छ है। ल हेर्नु त, म यो ए म्याट्रिक्सको प्रोपर्टी लेखिदिन्छु। जस्तै यो ए म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हुन्छ भन्दाखेरि सिमेट्रिकल म्याट्रिक्स हुन्छ जहिले पनि है। यो भनेको सिमेट्रिकल म्याट्रिक्स हुन्छ। र यो म्याट्रिक्स बनाउँदाखेरि तपाईँहरूले के याद गर्ने, यो थ्री र सेभेन भनेको कस्तो एलिमेन्ट हो, यो स्क्वायरको कोफिसियन्ट हो। भनेपछि जुन स्क्वायर टर्महरू छ, square terms are along the principal diagonal. जस्तै यो थ्री र सेभेन भनेको स्क्वायरको टर्म हो, होइन, कोफिसियन्ट हो। त्यही भएर square terms are along the principal diagonal. यसलाई मैले जति सक्दो सिम्प्लिफाई गर्न खोजेँ है, प्रिन्सिपल डायगोनल। अब यो रो र कोलुममा के लेख्ने त भन्दाखेरि one by two into coefficient of xi, होइन, एक्सआई एक्सजे, यसको कोफिसियन्टहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ रोज र कोलुममा, होइन। जस्तै I is not equals to J भन्नुको मतलब यहाँनिर यो भनेको I is not equals to J भनेको यो कुन हो, ए, यो ए वान वान, यो ए वान टू हो नि त। आई र जे बराबर छैन भनेको मतलब यो पोजिसन भन्न खोजेको। त्यसै गरी यो ए टू वान र ए टू टू हो, यहाँ पनि आई र जे फरक छैन भने आई र जे फरक छ होइन, इक्वल्स छैन भन्नुको मतलब यो पोजिसन यहाँ बराबर छ, यो होइन। भनेपछि यो पोजिसनमा के गर्ने अरे त भन्दाखेरि one by two coefficient of A XI XJ है। यो कुरा चाहिँ याद गर्नु होला for along the rows and column भनौँ न है, along the rows and column. ल यो भनेको चाहिँ यसको मेजर प्रोपर्टीहरू हो। अब तपाईँहरूले चेक गर्न सक्नुहुन्छ यो गर्न पाइन्छ कि पाइँदैन भन्दाखेरि यो एक्सको पावर टी एएक्स गर्दाखेरि फेरि क्युएक्स नै आउनुपर्ने हो नि त, होइन। ल एकपल्ट चेक गरेर हेरौँ न त, मिल्छ कि मिल्दैन। अब यस्तो हुन्छ भनेर त भन्यौँ, भेरिफाई पनि गर्नु पर्यो। ल एकपल्ट चेक गरेर हेर्नुहोस्, हाम्रो क्युएक्स भनेको के आउनुपर्छ। क्युएक्स भनेको हेर्नु त एक्सको पावर टी एएक्स भनेर आउने हो। एक्सको पावर टी, एक्सको पावर टी नआउनु, एक्स ट्रान्सपोज भन्ने। एक्स ट्रान्सपोज भनेको एक्स वान एक्स टू छ। ए भनेको कति छ हेर्नु त, three minus two minus two seven भन्ने, र एक्स भनेको फेरि कति छ, एक्स वान एक्स टू। ल यसलाई मल्टिप्लाई गरेर हेर्नु कति हुन्छ। रो रे कोलुमलाई मल्टिप्लाई गर्छ, मल्टिप्लिकेसनको तपाईँहरूलाई रुल थाहा होला, three x one minus two x two, त्यसै गरी minus two x one plus seven x two. सुरुमा यो अगाडिको दुईटालाई मल्टिप्लाई गरेको है, यताको त सेम छँदैछ। सर यहाँनिर एक्स वान यस्तो हुँदैन नि, एक्स कहाँ यस्तो हुन्छ, यो भनेको एक्स वान एक्स टू हुन्छ है एक्स भनेको।
ट्रान्सपोज गर्दा पो यो आएको त है। ल, एक्स वान एक्स टू भयो। अब यहाँनिर हेर्नुभयो भने यसलाई पनि x one times three x one minus two x two plus x two times minus two x one plus seven x two। यसलाई पनि मल्टिप्लाई गरिदिने, three x one square minus two x one x two minus two x one x two plus seven x two square। यो भनेको कति आयो? Three x one square minus four x one x two plus seven x two square। हेर्नु त, ठ्याक्कै त्यही आयो कि आएन? भनेपछि हामीले यसलाई के गर्न सक्ने रहेछौँ? यसलाई चाहिँ म्याट्रिक्सको फर्ममा यसरी लेख्न सक्ने रहेछौँ भन्ने कुरा अहिले हामीले हेरेको है। ल, यो त टू इन्टु टूको लागि भयो। अब यदि थ्री इन्टु थ्रीको लागि छ भने के गर्ने त? यसको लागि पनि एउटा इक्जाम्पल हेरौँ। जस्तै तपाईँहरूलाई क्युएक्स भनेर दिएको छ। यो चाहिँ न्युमेरिकल गर्ने अथवा क्वेसन गर्ने एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है, याद गर्नु होला। Five x one square plus three x two square plus two x three square minus x one x two plus eight x two x three भनेर छ। अब हामीले लानुपर्ने छ क्युएक्सलाई के को फर्ममा लाने हो? एक्सको पावर टी ए एक्सको फर्ममा लाने हो। अब यहाँनिर एक्स हेर्नुहुन्छ भने त सिम्पल के हो त? अननोन्सहरू हो अथवा भेरिएबल भनौँ होइन। एक्स वान, एक्स टू र एक्स थ्री भनेको भेरिएबल हो। भनेपछि यसको ट्रान्सपोज के हुन्छ त? यसको ट्रान्सपोज भनेको यो कोलुममा छ भने अब रोजमा आउने भयो। र अब ए, यो ए म्याट्रिक्स चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अब हेर्नु ल, सबैभन्दा सुरुमा हामीले डायगोनलमा के लेख्ने? डायगोनलमा स्क्वायरवाला लेख्ने। यो पनि स्क्वायरवाला छ, यो पनि स्क्वायरवाला छ, यो पनि स्क्वायरवाला छ। भनेपछि एक्स वानको लागि फाइभ भयो, थ्री एक्स टू स्क्वायर छ, यहाँ डायगोनलमा थ्री भयो, टू एक्स थ्री स्क्वायर छ, डायगोनलमा टू भयो। अब हेर्नु यहाँनिर के छ, यहाँ एक्स वान एक्स टू छ। यो भनेको वान वान पोजिसन हो, यो भनेको टू टू पोजिसन हो। भनेपछि एक्स वान एक्स टूको के हुन्छ अब? यहाँ र यहाँ भ्यालुजहरू आउँछ। भनेको यहाँ माइनस वान छ, अब कति आउँछ त? डिभाइड बाई टू गरेर आधी आधी लेखिदिने। हेर्नु त, यहाँनिर one by two, one by two लेखिदिने, minus one by two, minus one by two भनेर लेखिदिने। ल, अब त्यस पछाडि अर्को के छ हेर्नु, नेक्स्ट छ एक्स टू एक्स थ्री भनेर छ। यो भनेको टू टू पोजिसन, यो भनेको थ्री थ्री पोजिसन। भनेपछि एक्स टू एक्स थ्री भनेको के हुन्छ त? यहाँ यो एटलाई आधी आधी गरेर राखिदिने, फोर फोर गरेर राखिदिने है। यहाँनिर फोर आयो र यहाँनिर फोर आयो। अब यहाँनिर हुनुपर्ने अझै के हुन्थ्यो हुनुपर्ने त भन्दाखेरि एक्स वान एक्स थ्री हुनुपर्ने, तर छैन। भनेपछि यसको त यहाँ जिरो छ, भनेपछि जिरोको हाफ गरे पनि जिरो नै हुन्छ, यो पनि जिरो नै हुन्छ। हो, यसरी तपाईँहरूले ए म्याट्रिक्स बनाउन जान्नु पर्यो। अब यो ए म्याट्रिक्स हेर्नुभयो भने के छ त? यो पनि एकदम सिमेट्रिकल छ। यो डायगोनल भइहाल्यो होइन। अब डायगोनलको रेस्पेक्टमा के हुनु पर्यो? अरू सिमेट्रिकल हुनु पर्यो। हेर्नु त, यो र यो सेम छ, जिरो जिरो सेम छ र फोर फोर सेम छ। भनेपछि यो पनि के छ त? सिमेट्रिकल छ। भनेपछि जहिले पनि तपाईँले क्वाड्राटिक फर्मलाई म्याट्रिक्स फर्ममा लेख्नुभयो भने जुन यो ए भन्ने म्याट्रिक्स आउँछ, यो भनेको जहिले पनि कस्तो आउने रहेछ? सिमेट्रिकल आउने रहेछ। अब तपाईँले यसलाई डायगोनलाइजेसन गर्नुपर्ने हुन्छ यसलाई क्यानोनिकल फर्ममा लग्नको लागि। अनि त्यो चाहिँ कसरी गर्नुहुन्छ? सिमेट्रिकल भएको कारणले गर्दा अर्थोगोनल ट्रान्सफर्मेसनबाट गर्नुहुन्छ है। ल, अब क्यानोनिकल फर्म भनेको के हो भन्ने बुझौँ। अब छ क्यानोनिकल फर्म। बल्ल हामी टपिकतिर जाँदैछौँ है। Canonical form of quadratic equation। ल, अब क्यानोनिकल फर्म भनेको के हो बुझौँ। अहिले हामीले क्वाड्राटिक फर्म हेर्दाखेरि यहाँनिर के देखिरहनु भएको छ भन्दाखेरि हेर्नु त, यहाँनिर स्क्वायरवाला टर्म पनि छ होइन, स्क्वायरवाला टर्म पनि छ, अनि यहाँनिर स्क्वायर नभएको टर्म अथवा क्रस प्रोडक्ट पनि छ है। क्रस प्रोडक्ट भनेको चाहिँ एक्स वान र एक्स टू होइन, दुईवटा भेरिएबलको प्रोडक्ट छ होइन। हो, यो क्रस प्रोडक्ट भएकोलाई चाहिँ हामीले क्वाड्राटिक फर्म भन्छौँ। अब हामी चाहिँ एउटा यस्तो फर्म निकाल्छौँ जसलाई हामीले क्यानोनिकल फर्म भन्छौँ। त्यसमा चाहिँ यो क्रस प्रोडक्ट हुँदैन, हामीले इन्टायरली स्क्वायरको फर्ममा लान्छौँ। जस्तै यहाँनिर three x one square plus seven x two square यस्तो खालको छ होइन। हो, हामीले यो बिचको क्रस प्रोडक्टलाई हटाएर चाहिँ इन्टायरली स्क्वायरको फर्ममा लान्छौँ भने त्यस्तो फर्म हुन्छ क्यानोनिकल फर्म।
र हामीले एउटा नयाँ भेरिएबल्स, नयाँ भेक्टरलाई इन्ट्रोड्युस गर्छौँ, जुन भनेको वाइ भनेर वाइ भेक्टरलाई इन्ट्रोड्युस गर्छौँ। त्यो भनेको के हो, हामी बिस्तारो हेर्दै जान्छौँ है। ल, क्यानोनिकल फर्म भनेको अहिलेलाई यति बुझ्नु, त्यस्तो खालको क्वाड्राटिक फर्म हो जसमा चाहिँ स्क्वायर टर्म मात्र हुन्छ र त्यसमा कुनै क्रस प्रोडक्ट टर्म्सहरू चाहिँ हुँदैन। X one x two, x two x three, x one x three यस्तो खालको टर्महरू चाहिँ हुँदैन। त्यो कुरा यति याद गर्नुहोस्। अब यो कसरी गर्ने भनेर स्टेप पनि हेर्छौँ र एउटा क्वेसन गरिसकेपछि सबै कुरा क्लियर हुन्छ है। ल, थोरै लेख्नु त यसको बारेमा। A quadratic form that contains square terms only, भन्नुको मतलब that is no cross product terms is called canonical form. यसलाई हामीले भन्छौँ क्यानोनिकल फर्म है। जस्तै हामीसँग एउटा क्युएक्स भन्ने क्वाड्राटिक इक्वेसन छ, यो चाहिँ क्वाड्राटिक फर्ममा छ है। अहिलेको लागि यो चाहिँ क्वाड्राटिक, यो क्युएक्स क्वाड्राटिक फर्ममा छ। क्वाड्राटिक फर्म कस्तो हुन्छ त भन्दाखेरि हेर्नु त, क्वाड्राटिक फर्म भनेको a one one x one square plus a one two x two square, a one two हुँदैन, ए टू टू हुन्छ, a two two x two square, त्यसै गरी a three three x three square plus dot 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 a n n x n square plus, अब यो स्क्वायरको टर्म सक्यो, अब क्रस प्रोडक्टवाला टर्म पनि हुन्छ होइन। क्रस प्रोडक्टवाला टर्म चाहिँ यसरी two a one two x one x two, त्यसै गरी two a one three x one x three, त्यसै गरी two a n minus one comma n x n minus one x n है, यो फर्ममा हुन्छ। अघि हामीले हेरिसक्यौँ, त्यहाँनिर के हुन्थ्यो हेर्नु त, a one one a two two a three three भनेको चाहिँ हामीले के भनेको थियौँ, डायगोनल एलिमेन्ट्सहरू। डायगोनल एलिमेन्ट्समा जहिले पनि के हुन्छ, स्क्वायर हुन्छ। हेर्नु है, यो मैले क्वाड्राटिक फर्मको कुरा गर्दैछु, क्यानोनिकल फर्मको कुरा गरेको छैन। A three three x three square होइन, भन्नुको मतलब यो सबै के हो त, डायगोनल एलिमेन्टहरू हो। एएनएन एक्सएन स्क्वायर भनेको यो चाहिँ डायगोनल एलिमेन्ट, त्यही भएर जुन यहाँ एक्सको पावर छ त्यो तपाईँले टू देख्दै हुनुहुन्छ। अब यो भनेको चाहिँ क्रस प्रोडक्ट टर्महरू पनि हुन्छ, यसरी क्रस प्रोडक्ट टर्महरू पनि हुन्छ होइन। ल, यो क्रस प्रोडक्ट टर्महरू भयो, त्यही भएर यसलाई हामीले के भन्यौँ, क्वाड्राटिक फर्म भन्यौँ। अब यसलाई नै हामीले केमा चेन्ज गर्ने हो, क्यानोनिकल फर्ममा। क्यानोनिकल फर्ममा चेन्ज गर्ने हो। क्यानोनिकल फर्ममा चेन्ज गर्दाखेरि के हुन्छ त, यो क्रस प्रोडक्ट टर्महरू सबै हराएर जान्छ। भनेपछि यहाँबाट lambda one y one square plus lambda two y two square plus lambda three y three square, यो वाला टर्ममा चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ, ल्याम्डा एन वाइएन स्क्वायर। हेर्नु त यहाँनिर के छ, सबै स्क्वायरवाला टर्म मात्र छ। हो, हाम्रो मेन अब्जेक्टिभ, अब गर्न लागेको क्वेसनको मेन अब्जेक्टिभ भनेको चाहिँ यस्तो फर्मबाट यस्तो फर्ममा चेन्ज गर्नु पर्यो। ल, अब क्वाड्राटिक इक्वेसनलाई क्यानोनिकल फर्ममा कसरी लाने त भनेर यो स्टेपहरू लेख्नुहोस्, अनि यो स्टेपलाई हामी फर्दर सल्भ गर्दै चाहिँ हामी एउटा क्वेसन गर्छौँ है। सबैभन्दा फर्स्ट स्टेप तपाईँलाई क्युएक्स भनेको क्वाड्राटिक फर्ममा दिएको हुन्छ, त्यो क्वाड्राटिक फर्मलाई म्याट्रिक्स फर्ममा लेख्ने। सबैभन्दा सुरुमा write the given quadratic form, एउटा क्वाड्राटिक फर्ममा क्वेसन दिएको हुन्छ, quadratic form into matrix form है। म्याट्रिक्स फर्ममा कसरी लेख्ने भनेर हामीले सुरुमै हेरिसक्यौँ। जस्तै क्युएक्स भनेर कुनै दिएको छ भने म्याट्रिक्स फर्म भनेको एक्सको पावर टी अथवा एक्सको पावर टी भन्दा पनि एक्स ट्रान्सपोज ए एक्स है, यो फर्ममा सुरुमा लेख्ने। अब यो लेखिसकेपछि जुन यो ए भन्ने म्याट्रिक्स आउँछ त्यो म्याट्रिक्सको के गर्ने त, क्यारेक्टरिस्टिक इक्वेसन निकाल्ने। Find the characteristic equation, find the characteristics equation of A. ल, यो ए को के गर्ने त, अब क्यारेक्टरिस्टिक इक्वेसन पत्ता लगाउने, जुन भनेको A minus lambda I equals to zero, यसको डिटर्मिनेन्ट इक्वल्स टु जिरो गर्दाखेरि क्यारेक्टरिस्टिक इक्वेसन आउँछ। र यसलाई सल्भ गरेर अब के गर्ने त भन्दाखेरि Eigen values and eigen vector पनि निकाल्ने। Find the eigen values and eigen vectors. हेर्नु त, त्यो हाम्रो अर्थोगोनल ट्रान्सफर्मेसनको स्टेपहरू अब सुरु हुन थाल्यो है। यो टूदेखि हेर्नु त, अघि हामीले जे पढेको थियौँ अब त्यही हुन्छ। अब हामी के गर्छौँ, यस पछाडि आइजेन भेक्टरको लागि नर्मलाइज भेक्टर पनि बनाउँछौँ। Find the normalized vector for each eigen vector and augment them to get normalized matrix N है। अब चाहिँ के गर्ने, त्यो सबै आइजेन भेक्टरलाई नर्मलाइज भेक्टर बनाउने अनि नर्मलाइज भेक्टरलाई के गर्ने त अगमेन्टेसन गरेर नर्मलाइज म्याट्रिक्स बनाउने। जसरी हामी अगाडि गरेको थियौँ त्यो सबै स्टेपहरू चाहिँ रिपिट हुँदैछ। यसपछि 5 नम्बरमा छ find the diagonal matrix. Find the diagonal matrix. अब डायगोनल म्याट्रिक्स यदि यो सिमेट्रिकल म्याट्रिक्स छ भने हैन, छ भने हैन, यो जहिले पनि सिमेट्रिकल नै हुन्छ र हामीले युज गर्नुपर्ने हुन्छ अर्थोगोनल डायगोनलाइजेसन। डायगोनल म्याट्रिक्स के हुन्छ त एन ट्रान्सपोज ए एन भनेर हुन्छ। ल यो 5 नम्बरसम्म जसरी हामीले अर्थोगोनल डायगोनलाइजेसन गरेको थियौँ त्यहाँसम्म सेम टु सेम स्टेप छ है। त्यही भएर क्यानोनिकल फर्म एकदम सिम्पल छ। अब सिक्स स्टेप चाहिँ हामीले यहाँनिर एक्स्ट्रा गर्नुपर्ने हुन्छ। यो सिक्स स्टेप भनेको त्यस्तो लामो केही पनि छैन, जस्ट एकदम छोटो स्टेप छ। ल यस पछाडि हेर्नु त हामीसँग के छ, थोरै अलिकति यसलाई डेराइभ पनि गरेर हेरौँ है। जस्तै क्युएक्स भनेको हामीले म्याट्रिक्स फर्ममा के बनाएको छौँ, एक्स ट्रान्सपोज एएक्स भनेर लेखेको छौँ। अब यो एएक्स भन्ने म्याट्रिक्स चाहिँ यसलाई हामीले के भनेर लिन्छौँ, एनवाई। एन भनेको नर्मलाइज म्याट्रिक्स र जुन यो वाई भनेको यो म्याट्रिक्स चाहिँ यहाँ हेर्नुभयो भने जसरी हामीले यहाँ y one y two y three dot dot yn भनेर यसलाई क्यानोनिकल फर्ममा लेखेको थियौँ हो, त्यो लग्नको लागि के यो फर्ममा लग्नको लागि चाहिँ हामीले एक्सलाई एनवाई भनेको छौँ। वाई भनेको नयाँ भेक्टर भयो र एन भनेको चाहिँ यो जुन नर्मलाइज म्याट्रिक्स छ त्यो युज गर्नुभयो भने अब के हुन्छ हेर्नु त यहाँनिर। ल क्युएक्स भनेको एक्सको ट्रान्सपोज एक्सको ठाउँमा एनवाईको ट्रान्सपोज ए अनि एक्स भनेको एनवाई छ। अब हेर्नु है, एउटा एबी को ट्रान्सपोज भनेको के हुन्छ, बी ट्रान्सपोज ए ट्रान्सपोज हुन्छ। ए ट्रान्सपोज बी ट्रान्सपोज होइन है, बी ट्रान्सपोज ए ट्रान्सपोज हुन्छ। भन्नुको मतलब यहाँनिर Y transpose N transpose A र यो एन अनि यो वाई। अब यहाँनिर हेर्नुभयो भने जुन यति टर्म छ यो त कति कति देखे जस्तो छ, भन्नुको मतलब यो के हो त डायगोनल म्याट्रिक्स हो, वाइटी अथवा why transpose D Y. भनेपछि क्यानोनिकल फर्मको इक्वेसन के हुने रहेछ अथवा म्याट्रिक्स, यो भनेको चाहिँ क्वाड्राटिक फर्मको म्याट्रिक्स भयो, यो चाहिँ क्यानोनिकल फर्मको म्याट्रिक्स भयो। हो, हामीले डाइरेक्ट यो रिलेसन युज गर्दा हुन्छ है, हामीले यो सबै माथिदेखि देखाउनु पर्दैन। डाइरेक्ट 6 नम्बरमा चाहिँ यो रिलेसन युज गरेर हेर्नु त यहाँबाट डायगोनल म्याट्रिक्स आइसक्यो। अनि वाई र यो जुन वाई भनेको छ यो वाई भनेको के हो त, वेयर why equals to यो भनेको चाहिँ y one y two dot dot yn हुन्छ। यसरी गऱ्यौँ भने चाहिँ हाम्रो क्यानोनिकल फर्म पनि सकिन्छ। ल अब एउटा क्वेसन गरेर हेरौँ। क्वेसन, यो क्वेसन सार्नु होला, reduce the quadratic form qx भनेर दिएको छ 2x1 square plus x2 square plus x3 square plus 2x1 x2 minus 2x1 x3 minus 4x2 x3 equals to होइन into canonical form. Canonical form. ल यो क्वाड्राटिक इक्वेसनलाई हामीले क्यानोनिकल फर्ममा लानुपर्नेछ।
सबैभन्दा फर्स्ट स्टेप हामीले हेर्नु त, यसलाई म्याट्रिक्स फर्ममा लानु पर्यो। Write the given quadratic form into matrix form भनेको छ। क्युएक्स भनेको यसलाई हामीले म्याट्रिक्स फर्ममा कसरी लान सक्छौँ त? हेर्नुभयो भने यहाँनिर एक्सको पावर, सरी, एक्सको पावर होइन, ट्रान्सपोज भन्ने है। X transpose AX, X transpose AX, where X भनेको यहाँ तिनवटा भेरिएबल छ, त्यही भएर यसलाई पनि हामीले के लेख्ने? X one, x two, x three भनेर लेख्ने। X one, x two, x three र यसको ट्रान्सपोज पनि हामीलाई थाहा छ, x one, x two, x three भनेर। र अब यो ए म्याट्रिक्स कसरी लेख्ने भन्ने इम्पोर्टेन्ट छ। ए इक्वल्स टु, सबैभन्दा सुरुमा हामी डायगोनल हेर्छौँ। डायगोनलको लागि के हेर्ने? जहिले पनि स्क्वायर 2 1 1, यहाँनिर भयो 2 1 1। त्यस पछाडि x one, x two, x one, x टूलाई के गर्ने? यसको कोफिसियन्टलाई हाफ गर्ने, वान आउँछ। यहाँ पनि वान हुने भयो, यहाँ पनि वान हुने भयो। अब एक्स टू, एक्स थ्रीलाई हेर्ने। एक्स टू, एक्स थ्रीको कति छ? माइनस फोर छ। यसलाई के गर्ने? माइनस टू, माइनस टूमा स्प्लिट गर्ने। यहाँ माइनस टू, यहाँ माइनस टू। अब एक्स वान, एक्स थ्रीको हेर्ने। एक्स वान, एक्स थ्रीको माइनस टू छ। यसलाई पनि स्प्लिट गर्ने माइनस वान, माइनस वानमा र यहाँनिर माइनस वान, यहाँनिर माइनस वान हुने भयो। र यो हेर्नुभयो भने ठ्याक्कै के छ त? डायगोनल एलिमेन्ट यो भइहाल्यो र बाँकी यो चाहिँ सिमेट्रिकल छ, one one, minus one, minus one, त्यस पछाडि माइनस टू, माइनस टू। यो हामीले फर्स्ट स्टेप गरिसक्यौँ। अब सेकेन्ड स्टेपमा छ, हामीले क्यारेक्टरिस्टिक इक्वेसन लेख्नुपर्छ। The characteristics equation of A is A minus lambda I equals to 0। अब हेर्नु ल, यो हामीले ए को क्यारेक्टरिस्टिक इक्वेसन निकाल्नु पर्नेछ। तपाईँहरूलाई यो क्वेसन मैले जस्ट अगाडि गराइसकेँ। हेर्नु है, मैले यो क्वेसन तपाईँहरूलाई अगाडि गराउनुको कारण चाहिँ के हो त भन्दाखेरि यो सेम क्वेसनको क्यानोनिकल फर्म मैले गरिदिन लागेको थिएँ, त्यही भएर यो चाहिँ सुरुमै गरेको है। हेर्नु त, यो म्याट्रिक्स सेम म्याट्रिक्स छ नि, 2 1 -1, 1 1 -2, -1 -2 1, यो सेम म्याट्रिक्स हो। भनेपछि यसको कति आउँछ? यो भनेको चाहिँ हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन हो। म डाइरेक्ट लेखिदिन्छु है। मैले यो सोल्युसन अगाडि गरिसकेको छु, अगाडि तपाईँहरूले मजाले हेरिसक्नु भएको छ होला, त्यही भएर यसलाई मैले धेरै टाइम लगाइनँ है। त्यही भएर मैले उता तपाईँहरूको चाहिँ यो क्वेसन अगाडि नै गरिदिएको, किनकि हाफभन्दा धेरै 90% पोर्सन भनेको डायगोनलाइजेसनमै जान्छ। ल, minus lambda cube plus four lambda square plus lambda minus four equals to zero थियो। अर यहाँबाट ल्याम्दाको भ्यालु कति आएको थियो? -1 1, 4 आएको थियो। ल, अब हेर्नु त, यसबाट करस्पोन्डिङ आइजेन भेक्टर पनि हामीले अलरेडी गरिसकेको छौँ। For lambda equals to minus वानको लागि आइजेन भेक्टर कति आएको थियो त अगाडि? हेर्नु है, तपाईँहरू अगाडि हेर्नु होला है, मैले यहाँ डाइरेक्ट लेखिदिन्छु। 0 1 1 भनेर आएको थियो। अनि यसको normalized vector for x one, normalize कति हो त? 0 1 by root two, 1 by root two भनेर आएको थियो। त्यसै गरी for lambda equals to one, यसको लागि पनि अगाडि हेर्नु होला, आइजेन भेक्टर भनेर एक्स टू कति छ त? 2 -1 1 भनेर दिएको छ। र यसको लागि पनि normalized vector for x two। इक्जाममा चाहिँ यो सबै सल्भ गरेर लेख्ने है। मैले अगाडि गरेको थिएँ, त्यही भएर यहाँनिर नगरेको मात्र। तपाईँहरूले जसरी गरेको थियो अगाडि, त्यसरी नै यो स्टेपहरू कम्प्लिट गर्नु होला। -1 by root six, त्यस पछाडि यहाँ कति छ त? 1 by root six। ल, यो normalize vector for x two पनि आयो। त्यसै गरी for lambda equals to four, यसबाट eigen vector x three कति आएको छ? -1 -1 1 भनेर आएको छ। र यसको लागि normalize vector for x three, x थ्रीको लागि नर्मलाइज भेक्टर कति छ? -1 by root three, -1 by root three र वान बाई रुट थ्री भनेर छ।
यो पनि हामीले अगाडि नै गरिसकेको छौँ। भनेपछि नर्मलाइज म्याट्रिक्स पनि हामीलाई चाहियो, जुनलाई हामीले के भन्छौँ? एन भनेर भन्छौँ। यसको लागि के गर्ने? नर्मलाइज भेक्टरहरूकै अगमेन्टेसन गर्ने। 0, 1/√2, 1/√2 भइहाल्यो। यहाँनिर 2/√6, -1/√6 र 1/√6 भनेर छ। X one, x two, x थ्रीलाई अगमेन्टेसन गरेको है त। र -1/√3, -1/√3 र 1/√3 भनेर नर्मलाइज म्याट्रिक्स पनि निकालेको छौँ। अगाडि यो हामीले मजाले गरिसकेको छौँ। अगाडिको बुझ्नु भएको छैन भने फेरि एकपल्ट त्यो रिभाइज गर्नु होला है। अब यस पछाडि हामी के गर्छौँ? Diagonal matrix. The diagonal matrix is, diagonal matrix भनेको के हुन्छ त? एन ट्रान्सपोज ए टी, होइन? यसको ट्रान्सपोज गरेर एले मल्टिप्लाई गरेर फेरि एन म्याट्रिक्सले मल्टिप्लाई गर्दाखेरि डायगोनल म्याट्रिक्स आउँछ। यो पनि हामीले गरेर कति निकालेको छौँ? -1 0 0 0 1 0 0 0 4। र डायगोनल म्याट्रिक्सको डायगोनल एलिमेन्टहरू के हुनु पर्यो? जहिले पनि आइजेन भ्यालुजहरूसँग बराबर हुनु पर्यो। यो भनेको हाम्रो क्रस चेक हो। ल हेर्नु त, हामीले डायगोनल म्याट्रिक्स पनि निकालिसक्यौँ। अब लास्ट स्टेपमा हामी पुगिसक्यौँ है। यहाँसम्म हामी पुगिसक्यौँ। डायगोनल म्याट्रिक्स भइसक्यो भनेपछि हामी स्टेप नम्बर 6मा पुगिसक्यौँ। स्टेप नम्बर 6मा के गर्ने त? अब क्वाड्राटिक फर्मलाई क्यानोनिकल फर्ममा लग्ने, जुन भनेको qx equals to y to the power t, sorry, y transpose dy भनेर गर्ने है। ल, अब हाम्रो स्टेप नम्बर 6 छ। Now the canonical form with x equals to ny लिएको छौँ र y भनेको के हो त? यहाँनिर तिनवटा भेरिएबल छ, त्यही भएर y1, y2, y3 भनेर लिने। Is qx भनेको हामीले भर्खर लेख्यौँ y transpose dy भनेर। ल हेर्नु त, y transpose भनेको कति हुन्छ? Y transpose भनेको y1, y2, y3 हुन्छ। हामीसँग डायगोनल म्याट्रिक्स कति छ? -1 0 0 0 1 0 0 0 4 भनेर छ। र y कति छ? Y भनेको y1, y2, y3 भनेर छ है। ल, अब यसलाई हामीले मल्टिप्लाई गर्न सक्छौँ। सुरुमा यो दुईटालाई मल्टिप्लाई गरौँ, यसलाई र यसलाई। मल्टिप्लाई गर्ने तरिका तपाईँहरूलाई थाहा छँदैछ। रोले कोलुमलाई गर्ने, अनि फेरि यो रोले फेरि यो कोलुमलाई गर्ने, फेरि यो रोले फेरि यो कोलुमलाई गर्नु पर्यो। यसो गर्दा कति आउँछ? माइनस वाइ वान, त्यस पछाडि वाइ टू र फोर वाइ थ्री आउने रहेछ। र यहाँ चाहिँ y one, y two, y three छँदैछ। अब फेरि यसलाई पनि के गर्ने त? रोले कोलुमलाई मल्टिप्लाई गर्नु पर्यो है। यसमा त अब एउटै मात्र आउने रहेछ, होइन? यो रो भयो, यो कोलुमलाई मल्टिप्लाई गर्ने, एकपल्टमा मिलिहाल्ने रहेछ। अब हेर्नु त, यहाँबाट एउटा इक्वेसन आउँछ। यो इक्वेसन कस्तो आउँछ त भन्दाखेरि minus y one square plus y two square plus four y three square। यो भनेको क्युएक्स। हेर्नु त, हामीले क्युएक्स भनेको सुरुमा क्वाड्राटिक फर्मबाट अहिले केमा लग्यौँ त? Canonical form. Canonical form भनेको यस्तो फर्म हो जुनमा चाहिँ के हुँदैन त? क्रस प्रोडक्टहरू हुँदैन। भन्नुको मतलब क्रस प्रोडक्ट नहुनुको मतलब y one, y two, y two, y three, y one, y three यस्तो खालको टर्महरू हुँदैन। जम्मा के हुन्छ त? स्क्वायरवाला टर्म मात्र हुन्छ। यो चाहिँ हाम्रो फाइनल सोल्युसन भयो। अब यस्तै क्वेसनहरू तपाईँहरूले आफ्नो कोर्स बुकबाट गर्न सक्नुहुन्छ, पास्ट क्वेसनहरूबाट गर्न सक्नुहुन्छ। यो भनेको मेन कन्सेप्ट हो। यसमा मैले तपाईँहरूलाई अर्थोगोनल डायगोनलाइजेसनको बारेमा सुरुमा बुझाएर त्यस पछाडि क्वाड्राटिक फर्मलाई क्यानोनिकल फर्ममा कसरी गर्ने भनेर स्टेप लेखाएको छु। यो स्टेप स्ट्रिक्टली फलो गर्नुभयो भने जुनसुकै क्वेसन पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ। बाँकी क्वेसनहरू तपाईँहरूले कोर्स बुक फलो गर्नुहोला। यहाँ चाहिँ हाम्रो म्याट्रिक्स सकिन्छ है।